कपिलवस्तु जिल्लाको बाणगङ्गा नगरपालिका 8 बोटगाउँ माइती भएकी 24 वर्षीय सुस्मिता छेत्री थापाको हत्या भएको बारेमा यो फलोअप भिडियो लिएर आज हामी उपस्थित भएका छौँ। धेरै दर्शकहरूको माग र सुझावका आधारमा यो भिडियोलाई हामीले तपाईहरू सामु ल्याएका छौँ। सुस्मिताको हेटौँडा उपमहानगरपालिका 4 कर्रामा श्रीमान रूपेन्द्र थापाको सवारी दुर्घटनामा मृत्यु भएको 9 महिनापछि असार 1 गते घरको भान्सामा विभत्स ढङ्गले परिवारकै सदस्यहरू मिलेर हत्या गरेका थिए। आज हामी जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक डीएसपी इन्द्रबहादुर राणासँग यस विषयमा कुराकानी पनि गर्नेछौँ र अरू जानकारी हामी तपाईलाई दिँदैछौँ। डीएसपीसँग गरेको कुराकानी एकछिनमा राख्छौँ। त्योभन्दा अगाडि चाहिँ धेरै दर्शकहरूलाई केही यो घटनाको बारेमा जानकारी दिन चाहन्छु र केही नयाँ फलोअप र नयाँ अपडेट पनि आउने तयारीमा छ। यद्यपि हामी त्यो अहिले बताउँदैन, हामी अर्को भिडियोमा त्यो लिएर आउनेछौँ। र आज चाहिँ हामी तपाईँलाई यो घटना सँगसँगै डीएसपीसँग मैले गरेको विशेष कुराकानी राख्दैछौँ। र सुरुमा चाहिँ जुन हेटौँडा 4 कर्रामा सुस्मिताको असार 1 गते जुन हत्या भयो भान्सामा ससुरा, कान्छी नन्द र सासूसम्म मिलेर र त्यसमा संलग्न भएको भनेर चाहिँ असार 15 गते जिल्ला प्रहरी कार्यालयले चाहिँ मृतक सुस्मिताका 58 वर्षीय ससुरा प्रकाश थापा, 50 वर्षीय सासू तुलसा थापा, 23 वर्षीय नन्द सीता थापा र 27 वर्षीय आमाजू दुर्गा थापालाई पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको थियो। प्रहरीको भनाइअनुसार चाहिँ त्यही बेला पनि सुस्मितामाथि आर्थिक, मानसिक र यौन हिंसापछि सुनियोजित रूपमा परिवारबाटै हत्या भएको निष्कर्ष प्रहरीको थियो भने सुस्मिता आफ्नै घरको भान्सामा असार 2 गते चाहिँ शङ्कास्पद मृत अवस्थामा भेटिएपछि प्रहरीले अनुसन्धान अगाडि बढाएको थियो। त्यस्तै गरेर सुस्मिताको हत्या आरोपमा मृतकका ससुरा प्रकाश थापा र नन्द कान्छी जो नन्द हुनुहुन्थ्यो सीता थापालाई चाहिँ असार 4 गते पक्राउ गरेर ज्यान सम्बन्धी कसुर मुद्दामा अनुसन्धान थालेको थियो प्रहरीले। र प्रहरीले 13 दिनपछि 15 गते असार 15 गते चाहिँ हत्याराहरूको पहिचान गरेको चाहिँ जिल्ला प्रहरी कार्यालयका प्रमुख एवं प्रहरी उपरीक्षक सुशील सिंह राठौर सरले चाहिँ त्यो पत्रकार सम्मेलनमा जानकारी दिनुभएको थियो। त्यो बेलामा चाहिँ प्रहरीले असार 1 गते राति 10 बजेको समयमा घटना भएको भनेर अनुसन्धानबाट पत्ता लगाएको जानकारी दिएको थियो। भान्सा कोठामा नन्द सीतासँगै खाना खाइरहेको अवस्थामा सुस्मितामाथि चाहिँ 81 ससुराले पछाडिबाट लौरो जस्तो काठले चाहिँ टाउकोमा हिर्काएको भनेर अभियुक्तहरूले त्यहाँ प्रहरीलाई जानकारी गराएका थिए। ससुराले काठले हानेपछि नन्दले लोहोरोले हानेर हत्या गरेको र अभियोगबाट बच्न आत्महत्या देखाउने प्रयास गरेको प्रहरीले जनाएको थियो। र प्रहरीमा उनीहरूले चाहिँ बयान दिँदाखेरि कतिचोटि हिर्काएँ हिर्काएँ थाहा छैन भनेर त्यति निर्ममताका साथ भनेको बताइएको थियो। यद्यपि उहाँहरूले जिल्ला अदालत मकवानपुरमा चाहिँ बयान फेरेको थियो र ससुराले मात्रै मैले मारेको, सबै मैले मात्रै गरेको भन्ने उहाँहरूले बयान दिनुभएको थियो। सुस्मिता र रूपेन्द्रको चाहिँ 2076 वैशाख 18 गते विवाह भएको थियो। झन्डै 9 महिना अघि चाहिँ ससुराली कपिलवस्तुबाट हेटौँडा फर्कने क्रममा नवलपरासीको दाउन्नेमा सवारी दुर्घटनामा चाहिँ सुस्मिताको श्रीमान रूपेन्द्रको मृत्यु भएको थियो। एकदम दुःखद कुरा पनि हो। र त्यो बेलामा चाहिँ सुस्मितालाई माइत गएको सुस्मितासँगै र सुस्मिताको परिवारमा चाहिँ बिरामी भएको भएर सुस्मितालाई छोडेर ल पछि आउनु भनेर रूपेन्द्र फर्किँदै गर्दा चाहिँ त्यो सवारी दुर्घटना भएको थियो। र त्यो दुर्घटना भएपछि चाहिँ दिनौँ जसो सुस्मितालाई परिवारका सदस्यहरूबाट यातना दिने गरेको कुरा चाहिँ प्रहरीले बताएको थियो। र महत्त्वपूर्ण कुरा चाहिँ प्रहरीलाई ससुराले चाहिँ सुस्मितालाई बाथरुममा जबरजस्ती करणी उद्योग अर्थात् बलात्कार प्रयास अथवा यौन हिंसा गरेको भनेर चाहिँ स्वीकारेका थिए। यद्यपि बलात्कारै भएको भन्ने खालको चाहिँ त्यो खालको विवरणहरू पनि आएका छन्, तर प्रहरीलाई बताएको भनेर प्रहरीले त्यति मात्रै सार्वजनिक गरेको छ। र जुन करणी प्रयास भयो हैन, बलात्कार प्रयास भयो, त्यो चाहिँ बाहिर आउँदाखेरि चाहिँ सामाजिक प्रतिष्ठामा आँच आउने र छोराको निधन पश्चात प्राप्त हुने रकमको विषयलाई लिएर सुस्मितालाई मारेको देखिएको भनेर प्रहरीले जनाएको थियो। र सुस्मिताको ससुरा जो प्रकाश थापा हुनुहुन्थ्यो, उहाँ केही समय अगाडि मात्रै एउटा विद्यालयमा प्रअबाट चाहिँ उहाँ रिटायर्ड हुनुभएको थियो हैन, पेन्सन भएर उहाँ रिटायर्ड हुनुभएको थियो। त्यस्तो मान्छे दिनौँ जस्तो रक्सी सेवन गर्ने, छोराको मृत्यु भएपछि एकोहोरो रूपमा चाहिँ हिँड्ने बोल्ने, खासै अरू आसपासमा पनि भेट्न नदिने भन्ने कुरा थियो। र जो सासू हुनुहुन्थ्यो उहाँ पनि मानसिक रूपमा अलिक विक्षिप्त रहेको त्यो भनेर चाहिँ त्यो खालको विवरणहरू प्राप्त भएको छ। र अब म तपाईँलाई हाम्रो जिल्ला प्रहरी कार्यालय मकवानपुरका चाहिँ डिएसपी साहब इन्द्र बहादुर राणा सरसँग गरिएको कुराकानीलाई म अलिकति सुनाउन चाहन्छु र त्यसपछि हामी अरू जानकारी तपाईँलाई दिनेछौँ।
हेलो
डिएसपी सर नमस्कार।
हजुर नमस्कार। हजुर नमस्कार।
अनि इन्द्र सर सन्चै हुनुहुन्छ नि होइन?
हजुर हजुर,
धेरै फोन आउँछ मलाई, मैले अलि धेरै कभरेज गरेँ। यो सुस्मिता हत्याकाण्डको थियो नि सर, सुस्मिता केसी हत्याकाण्डको के यता हेटौँडा 4 को,
के अरे? हो हो, कर्राको।
त्यसको केही अपडेट छ त सर?
त्यसको अपडेट त छैन। अब त्यसमा भनेको अब त्यो ससुरो चाहिँ प्रकाश थापा उसमा गएको छ भीमफेदीमा।
ऊ भीमफेदी
अन्य तिनजना मम्मी दुईवटा छोरीहरू चाहिँ चितवनमा छ, चितवन कारागारमा।
चितवन। हजुर
अन्य अब एकजना फरार हुनुहुन्छ, उहाँको ज्वाइँ होइन प्रकाशजीको।
हजुर।
अब उहाँलाई चाहिँ खोज तलास जारी नै छ, भेटिरहेको छैन, अब लुक्नुभएको छ कता छ।
ए
अब फोनहरू हामीले पहिल्यै सिज गऱ्यौँ, अब फोन कुन चलाएको छ के चलाएको छ त्यो एकदम कम्प्लेक्स भएर।
के हजुर। अनि यो के अरे उहाँकोमा चाहिँ के यो फरार अभियोग चाहिँ के भनेर त्यस्तो जारी हुन्छ कि भइसक्यो कि के हो सर?
त्यो अदालतले जारी गर्छ त्यो चाहिँ होइन सर।
ए हजुर,
त्यो पक्राउ पुर्जी जारी गर्छ। त्यसको लागि चाहिँ अब अदालतले अब हामी मार्फतै त्यो तामेली गर्छ।
त्यो भएको छैन है?
हजुर।
ए ए ए ल हुन्छ सर, सम्पर्क गरौँला नि केही भयो भने अरू पनि।
हस् हस् हस्, नमस्कार।
हस् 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 नमस्कार। छोटोमा कुराकानी गरेको थिएँ मैले जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक डिएसपी इन्द्रबहादुर राणा सरसँग। तपाईँले पनि उहाँको कुराकानी सुनिसकेपछि धेरै कुरा थाहा पाउनुभयो। र जो हुनुहुन्थ्यो सुस्मिताको आमाजु दुर्गा थापा कार्की, उहाँको चाहिँ श्रीमान अरुण कार्की अथवा चाहिँ सुस्मिताको ज्वाइँ, उहाँ र दुर्गा थापा चाहिँ मेन यो योजना बनाउने भनेर सुस्मिताको माइती पक्ष आमा बुवा ठुलबुवाहरू लगायतले आरोप लगाउँदै आउनुभएको छ। उहाँलाई तत्काल पक्राउ गर्नुपर्छ भनेर माग गर्दै आउनुभएको छ। र जिल्ला न्यायाधीश सीता शर्मा अधिकारीको एकल इजलासले असार 31 गते थुनछेक बहस 2 दिन 3 दिन सकेपछि चाहिँ सुस्मिता केसी थापाको हत्या गरेको अभियोगमा ससुरा प्रकाश थापा, सासू तुलसा कुमारी थापा, नन्द सीता थापा र आमाजु दुर्गा थापा कार्कीलाई चाहिँ पूर्वपक्षमा थुनामा राख्न आदेश दिएको छ। हाम्रो डिएसपी सरले भर्खरै जानकारी दिनुभएको थियो। चाहिँ उहाँहरूमध्ये चाहिँ ससुरालाई चाहिँ भीमफेदी कारागार, सासू कान्छी नन्द र आमाजुलाई चाहिँ चितवन स्थित कारागारमा राखिएको छ। र भीमफेदीमा चाहिँ त्यो महिलाहरूलाई राख्ने ठाउँ अभावले पनि उता राखिएको हुनसक्छ, अरू विभिन्न कारणले पनि हुनसक्छ। र जो अरुण कार्की हुनुहुन्छ उहाँ चाहिँ फरार छ र जिल्ला अदालत मकवानपुरले चाहिँ त्यो जुन आदेश भएको थियो असार 31 गते, त्यो बेला नै पक्राउ पुर्जी जारी गरेको भनेर जिल्ला अदालत मकवानपुरका श्रेष्ठदार तीर्थराज कोइरालाले जानकारी दिनुभएको थियो। यद्यपि प्रहरीले त्यो बारेमा स्पष्ट जानकारी दिने र त्यसलाई कतिको रूपमा चाहिँ खोजी कार्य गर्यो भनेर त्यति राम्रोसँग जानकारी दिन सकेको छैन जस्तो लाग्छ। के हो तपाईँले पनि कमेन्टमा लेख्नुहोला। र धेरै दर्शकवृन्दहरूले चाहिँ सुस्मिताको जो हत्या आरोपीहरू हुनुहुन्थ्यो सासू ससुरा नन्दहरूको चाहिँ अनुहार देखाउनु पर्यो, ज्वाइँ पनि खोजेर अन्तर्वार्ता लिनु पर्यो अथवा उहाँको पनि फोटो देखाउनु पर्यो भनेर धेरै माग गर्नुभएको थियो, धेरै कमेन्ट म्यासेज गर्नुभएको थियो। तर अब हाम्रो पत्रकारिताको जुन मूल्य मान्यता, आचार संहिता छ अथवा चाहिँ सामान्य व्यवहारिक कुराहरू छ, त्यसले चाहिँ उहाँहरूको अनुहार देखाउन, उहाँहरूको चाहिँ फोटो पूर्ण रूपमा सार्वजनिक गर्न मिल्दैन। र तपाईँहरूलाई म एउटा जानकारी के गराउँ भने भारतमा चाहिँ 7 जनालाई यस्तै कुनै आपराधिक क्रियाकलापमा मृत्युदण्ड घोषणा गरेको थियो, तर उहाँहरूको चाहिँ सबै अनुहारमा मास्क लगाएर अथवा चाहिँ पुरै बुर्का जस्तै लगाएर उहाँहरूको नचिनिने गरेर फोटो सार्वजनिक भएको थियो र त्यो उहाँहरूको अधिकार हो र त्यसरी नै गर्ने चलन छ। त्यसको लागि हामी क्षमा चाहन्छौँ र यो घटनालाई अलिकति म अन्त्यतिर लैजान चाहन्छु। तपाईँहरू धेरैले यो भिडियो पहिलोपटक पनि हेर्दै हुनुहुन्छ अथवा कतिपयले बिर्सी पनि सक्नुभयो होला। जो सुस्मिताको श्रीमान हुन्थ्यो रूपेन्द्र, उहाँको सवारी दुर्घटना भएपछि, मोटरसाइकल दुर्घटना भएपछि चाहिँ बिमाको 5 लाख रुपियाँ चाहिँ सुस्मिताले पाएको घरपक्षले चाहिँ आफूहरूले पाउने भन्दै विवाद सिर्जना गरेको थिए सुरुमा। र रूपेन्द्र चाहिँ हेटौँडास्थित क्लोजर सिस्टम इन्टरनेसनल नेपाल प्राली भन्ने त्यहाँ कार्यरत थिए इन्जिनियरको रूपमा र उनको मृत्यु भएपछि पाउने बिमा, बोनस, तलब भत्ता गरी 38,28,000 चाहिँ घरपक्ष अथवा ससुरालहरूले चाहिँ आफूले पाउनुपर्छ भन्ने र सुस्मिताले चाहिँ मैले पाउनुपर्छ भन्ने खालको विवाद भएको चाहिँ प्रहरीले जनाएको थियो त्यो अनुसन्धान गरेर। र मृतक रूपेन्द्रको मृत्यु पश्चात चाहिँ जुन दुर्घटना बिमा हैन, सामाजिक सुरक्षा कोष तथा कार्यरत संस्थाबाट करिब 55,60,000 रुपियाँ प्राप्त भएको रकमको प्राप्त हुने रकमलाई विषयलाई लिएर परिवारमा कलह सिर्जना भएको थियो र बिमाको रकम 10,63,000 भने चाहिँ जो सुस्मिताको श्रीमानको मृत्यु पश्चात प्राप्त भएको थियो त्यो चाहिँ ससुराले चाहिँ लिइसकेको, झिकिसकेको थियो र सामाजिक सुरक्षा कोषबाट चाहिँ 1,77,000 रुपियाँ चाहिँ सुस्मिता खातामा जम्मा भएको थियो। जो सुस्मिताको श्रीमान रूपेन्द्रको मृत्यु भए पश्चात चाहिँ त्यो सामाजिक सुरक्षा कोषले चाहिँ बैङ्क खातामै, सुस्मिताको खातामै चाहिँ पैसा पठाइदिएको थियो। त्यो पनि ससुरा र नन्द सासू मिलेर सबैले चाहिँ फिर्ता दिनुपर्छ अथवा चाहिँ बुहारीले लिनु हुँदैन, हामीलाई दिनुपर्छ भन्ने खालको थियो। त्यो विवाद बढ्दै जाँदाखेरि चाहिँ बारम्बार दबाब दिने र त्यसले गर्दाखेरि चाहिँ घटेको थियो। र त्यत्रो यौन दुर्व्यवहार हुँदाखेरि, त्यत्रो तनाव हुँदाखेरि सुस्मिताले घर परिवारमा भन्नु पर्थ्यो, आमालाई भन्नु पर्थ्यो भन्ने कुरा छ। यद्यपि यो घटना हुनुभन्दा पहिला चाहिँ लकडाउनको बेलामा सुस्मिता चाहिँ इन्डियामा पढिरहेको र डिग्री फेरि इन्डियामै पढ्छु होटल म्यानेजमेन्ट भनेर उता जाँदाखेरि चाहिँ एक महिना जति चाहिँ भर्ना हुन बाँकी भएको भएर त्यही बेला कपिलवस्तु माइत आएका थिइन् र त्यही बेला ससुराहरूले चाहिँ सायद प्लान गरेर उसलाई चाहिँ यहाँ घरमा चाहिँ अब रूपेन्द्र श्रीमानको चाहिँ 6 महिनाको काम गर, एकदम राम्रो हुन्छ, एकदम चाहिन्छ भन्ने खालको भएर चाहिँ बोलाएको भन्ने छ। र त्यो लकडाउनको बेलामा गाडीको व्यवस्था गरेर लिएर आएका थिए र आमा लगायत अरूले चाहिँ अब गाह्रो परे भए आऊ भन्दाखेरि चाहिँ होइन, म सबै सिद्ध्याएर आउँछु, किनभने अब फेरि यहाँ मलाई बोलाइरहन्छन् यिनीहरूले भन्ने खालको कुराहरू भएको भएर चाहिँ अलिकति दबाबमा थियो। र केही छिमेकीहरूले चाहिँ सुस्मिताले भन्नु पर्थ्यो, सुस्मिताको नि गल्ती भयो भन्ने कुरामा योभन्दा अगाडि हामीले एउटा भिडियो राखेका थियौँ। त्यहाँ छिमेकी घरमा त्यो मृत्यु भएको 2 गतेभन्दा पछाडि फेरि एकपटक जाँदाखेरिको भिडियो तपाईँले हेरिसक्नुभयो र सुस्मिताको मम्मीले भन्नुभएको जस्तै अब सबै कुराहरू शान्ति गुनासो तनाव दिइरहँदाखेरि चाहिँ भनिरहँदाखेरि चाहिँ आमा बुवालाई तनाव हुन्छ, अब यो खासै यिनीहरूले केही नगर्ला, केही सहन्छु भन्ने खालको धारणाले गर्दाखेरि यो घटना एकदम ठुलो भएको र यो विभत्स ढङ्गले हत्या, यौन दुर्व्यवहार लगायतको धेरै कुरा छ। यो सुस्मिताको मम्मीसँग मैले धेरै अन्तर्वार्ताहरू लिएँ, धेरै दर्शकहरूको माग पनि थियो, तर उहाँ जति अन्तर्वार्तामा रुनुहुन्थ्यो म क्यामेरा समातेर अथवा चाहिँ स्ट्यान्डमा राखेर अथवा कसैलाई दिएर इन्टरभ्यू लिन मलाई धेरै गाह्रो भएको थियो दर्शकवृन्द। अब केही साथीहरू, केही मानिसहरूले चाहिँ पैसा कमाउनको लागि मात्रै भन्ने खालको आरोप पनि लाउँछ, त्यस्तो तपाईँहरूले नसोच्नुहोला। फुलको आँखामा फुलै संसार भनेको जस्तो पनि हो। र हामीले चाहिँ यत्रो ठुलो हत्याकाण्ड भयो, यौन दुर्व्यवहारपछि, तनावपछि एउटा भर्खर 24 वर्षको युवती भनौँ, भर्खर पढ्ने खाने घुम्ने बेलामा र फेरि एउटै मात्र छोरी होइन, त्यो भएको भएर पनि यस्तो आपराधिक क्रियाकलापहरू घटाउनका लागि चाहिँ दोषीलाई कडाभन्दा कडा सजाय दिलाउनका लागि चाहिँ मिडिया र हाम्रो पनि भूमिका हुन्छ भनेर हामी अगाडि बढिरहेका छौँ। अझै पनि त्यही क्रममा हामीले यो भिडियो तपाईँहरू सामु लिएर आएका छौँ। दर्शकवृन्द, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, किनभने यस्तो घटना नहोस् र यस्ता सम्भावित कुराहरूबाट जोगिनका लागि पनि र जो यो घटनामा जो जो संलग्न छन्, जो जो हत्याराहरू छन् अथवा हत्यामा सहयोग गर्नेहरू छन्, सबैलाई कडाभन्दा कडा सजाय दिलाउनका लागि तपाईँहरूको सेयर, कमेन्ट र जनदबाबले ठुलो भूमिका खेल्छ। अब यो ज्वाइँ पक्राउ परिसकेपछि अथवा ज्वाइँ केही समयसम्म, निश्चित समयसम्म पक्राउ परेन भने अदालतले जो चारजना हुनुहुन्छ, सासू, ससुरा, नन्द र आमाजु, उहाँहरूको मुद्दालाई अगाडि बढाउनेछ र उहाँहरूलाई कतिसम्मको सजाय हुनेछ अदालतबाट, मकवानपुर जिल्ला अदालतबाट भन्ने त्यो हेर्न बाँकी नै छ। त्यो भएको भएर तपाईँहरू पनि यो भिडियोलाई सेयर गरिदिनु होला, आफूलाई मनमा लागेको कुरा लेख्नुहोला र आगामी दिनमा यो घटनाको बारेमा हामी फलोअप लिएर आउने नै छौँ। आजको यो भिडियोबाट म अशोक सुजन श्रेष्ठ बिदा हुन्छु। जगत टिभीलाई हेर्दै गर्नुहोला। जगत टिभी तपाईँले फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटक सबैतिर पाउनुहुन्छ। सर्च गरेर कृपया हामीलाई फलो, लाइक गर्नुहोला र यदि तपाईँले हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न बाँकी छ भने प्लिज सब्सक्राइब गरिदिनुहोला। आजको भिडियोबाट म बिदा हुन्छु। नमस्कार।